साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म जयन्ती पुडासेनी। सबैभन्दा पहिले प्रमुख समाचार। बारामा वन कार्यालयका भान्सेसँग काठमा लगाइने टाँचा भेटिए। बिचौलियाको मनपरीले घाट गद्दीको काठमा अनियमितता हुने गरेको स्थानीयको आरोप। सल्यानको शारदा नदी किनारका बस्ती जोड्ने पुल नहुँदा स्थानीयलाई आवत जावतमा समस्या, निर्माणाधीन पुल समेत अलपत्र। र निर्माण कम्पनीको लापरवाहीले नेपालगञ्ज उपमहानगरपालिका 4 स्थित निर्माणाधीन बस पार्क अझै बनेन, 40 लाख थप गरी नयाँ समितिद्वारा काम सुरु। अब पूरा समाचार। डिभिजन वन कार्यालय सिमरा बाराका भान्से रमेश सिटौलाको साथबाट जिल्ला वन आपूर्ति समिति बारा सिमराको काठ बिक्री टाँचा बरामद भएको छ।
बाराको रतनपुरी सब डिभिजन वन कार्यालयको घाटगद्दीमा रहेको 118.31 क्युफिट सालको गोलाई लिन आउने क्रममा भान्से सिटौलाको साथबाट रतनपुरीका वन अधिकृत शशिकान्त तिवारीले टाँचा बरामद गर्नुभएको हो। वन कार्यालयमा आधिकारिक कर्मचारी नभएको मौका पारी गलत मनसायले टाँचा राखिएको हुन सक्ने वन अधिकृत तिवारीको भनाइ छ।
अब यो टाँचा लागिसके पश्चात पनि लोड हुने बेलामा फेरि भान्सेले टाँचा लिएर आएर जथाभावी काठमा ठोक्नुको अर्थ के त? छोट पुर्जीमा उल्लेख नभएकै गोलिया र साइज नमिलेको काठहरूमा टाँचा ठोकेपछि यो त सिधै भ्रष्टाचार र बदनियत देखिन्छ।
वन रेन्जर वन अधिकृत नभएको बेला गोलाई नलैजान बारम्बार आग्रह गरे पनि निवेदकका तर्फबाट गोलाई लिन रतनपुरी आएका कलैयाका मनोज पटेलले जबरजस्ती 7 थान ए ग्रेडको सालको गोलाई ट्र्याक्टरमा लोड गरी लैजान खोजेका थिए।
माफी लगत अनुसार काठ जुन बढी थियो हैन, भनौँ न साइज अनसाइज थियो, त्यो मैले भनेको थिएँ उसलाई कि यो काठ नलोड गर्नुहोस्, तपाईँको जुन काठ मिलेछ त्यो काठ लोड गर्नुहोस्, जुन काठ मिलेको छैन त्यो काठ नलोड गर्नुहोस्। मैले भन्दा भन्दै उनीहरूले अटेडी गरेर उनीहरूको आफ्नै मनले लोड गर्यो हैन।
यता भान्से सिटौलाले आफूलाई आपूर्ति समितिमा रहेका रेन्जर कपिलदेव यादवले टाँचा दिएर रतनपुरी गोलाईमा पठाएको बताउनु भएको छ।
करारको मान्छे हो सर, म जा गएर ठोकेर आइज भनेर म त गएर ठोकेँ। म त के लेबरले लोडसोड गराएर सब बानछान गऱ्यो होइन, घाटगद्दीबाट बाहिर रोडमा निकालेपछि अनि मैले त्यहाँ ठोकिदिएँ।
आफू कार्यालयमा आउन नपाएकाले भान्से सिटौलालाई टाँचा दिएर रतनपुरीको गोलाईमा लगाउन पठाइएको रेन्जर कपिलदेव यादवले स्वीकार गर्नुभयो।
सबै म आफै गएर लगाउँथेँ। होइन, निर्देशन कसैको छैन। काठ लोड भइसकेपछि दरपिट गर्नुभन्दा अगाडि आपूर्ति बिक्री टाँचा लाग्छ।
काठ वा गोलाई लिन स्वयं निवेदक वा मन्जुरीनामा प्राप्त व्यक्ति आउनुपर्ने कानुनी व्यवस्था भए पनि बिचौलियाको मनपरीले घाट गद्दीको काठमा अनियमितता हुने गरेको छ। बाराबाट अनिल तिवारीको रिपोर्ट।
नवलपुरको अरुण खोलामा पुल भाँचिँदा रोकिएका सवारी साधनलाई वैकल्पिक बाटो निर्माण गरी सञ्चालनमा ल्याइएको छ। पुलदेखि 1 किलोमिटर उत्तरतर्फ करमघारी गाउँबाट खोलामा डाइभर्सन निर्माण गरी यातायात सञ्चालनमा ल्याइएको जिल्ला प्रहरी कार्यालय नवलपुरले जनाएको छ। साना सवारीलाई पुलबाटै आवत जावत गर्ने व्यवस्था गरिएको छ भने ठूला सवारी साधनलाई खोलामा डाइभर्सनबाट सञ्चालन गरिएको छ।
सडक खण्डको उत्तर तर्फबाट चाहिँ डोजर लगाएर त्यसलाई वान वेको हिसाबले चाहिँ सुचारू गराइएको छ। त्यति सहज ढङ्गले निकास हुन नसके पनि त्यसलाई निकास गर्ने काम भएको छ।
पुलको तल्लो सतहबाटै मर्मत गर्नुपर्ने भएकाले तत्काल पूर्ण रूपमा पुलबाट यातायात सञ्चालन गर्न नसक्ने सडक डिभिजन कार्यालयले जानकारी दिएको छ। पुलको मर्मतको लागि टेन्डर प्रक्रियामा नै जानुपर्ने भएको हुँदा दिगो विकल्पको लागि खोलामा ह्युम पाइप राखेर डाइभर्सन गर्न लागेको सडक डिभिजनले जनाएको छ।
नामजात गरिसक्यो। हामीले लगभग दुई ठाउँमा चाहिँ पाइप राख्नुपर्छ, एउटा लेफ्ट साइडतिर एउटा राइट साइडतिर। अनि त्यसपछि अब डाइभर्सन चाहिँ हामीले एकछिनपछि नै सुरु गर्छौँ होला। त्यसपछि पुल बन्नको लागि त हामीले यो पुललाई नेपालको खरिद ऐनअनुसार चाहिँ नियमअनुसार कन्ट्र्याक्टै गर्नुपर्ने हुन्छ।
पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको ना 6 ख 471 नम्बरको ट्रक पुलमा ठोकिँदा पुलमा क्षति पुगेको हो।
सल्यानको शारदा नदी किनार आसपासका दर्जनौं बस्ती जोड्ने पुल नहुँदा नदी वारपारमा रहेका स्थानीयहरू वर्षौंदेखि पीडित बनेका छन्। पुल नहुँदा स्थानीयले दैनिक उपभोग्य सामान किन्न ज्यानको जोखिम मोलेर नदी तर्नुपर्ने बाध्यता छ।
सल्यानको शारदा नदी किनार आसपासका दर्जनौं बस्ती जोड्ने पुल नहुँदा नदी वारपार रहेका स्थानीयहरू वर्षौंदेखि पीडित बनेका छन्। पुल नहुँदा स्थानीयले दैनिक उपभोग्यका सामान किन्न ज्यानको जोखिम मोलेरै नदी तर्नुपर्ने बाध्यता छ। सल्यानको शारदा नदी नजिक रहेका छत्रेश्वरी गाउँपालिका, बागचौर नगरपालिका, सिद्धकुमाक गाउँपालिका, त्रिवेणी गाउँपालिका र शारदा नगरपालिकाका नदी किनारका बासिन्दा पुल नहुँदा पीडित बनेका छन्। खोला तर्न समस्या भएपछि स्थानीयको आउजाउ कम हुने भएकाले व्यापारीलाई समेत घाटा बेहोर्नु परेको छ। मोखला बजारको पुरानो मोखला र आसपासका धेरै ओडाहरूबाट सर्वसाधारण नआउँदा बर्खाभरि व्यवसाय संकटमा पर्ने गरेको छ।
असारदेखि हामीलाई वारीपारी गर्नलाई बहुत आवश्यकता भइरहेको छ। अनि यो उसले गर्दाखेरि, नदीले गर्दाखेरि, अनि अरू हिउँदो मास त ठिकै हुन्छ, अहिले आवत जावतलाई अब व्यापार पनि हुँदैन, मान्छे आवत जावत छैन, अनि त्यसले गर्दाखेरि हामी साह्रै दुखी छौँ।
पुल निर्माण हुने भएपछि जग्गादान गरेका स्थानीय निर्माण कार्य अलपत्र हुँदा चिन्तित छन्। स्थानीयले बनाएको काठको पुल समेत दिगो बन्न सकेको छैन।
धेरै समस्या भएको छ आवत जावत गर्दाखेरि, उता आउने जाने बेला धेरै समस्याहरू आउँछन्।
यहाँबाट ऊ तल गएन उठ्ती केटाकेटीहरूलाई त झन् हामी यहाँ खोलो कहाँ यहाँ तर्न सक्दैनौँ, कि तलै जानु पर्यो कि ऊ माथि जानु पर्यो भारीसित। हिँड्ने यहाँ गाह्रो पर्ने गाह्रो। पुल अनि घर रहिदिने र तल भने हाम्रो सरासर बसे बारी सब तिनवटा बारी एकदम सब नोक्सान गर्ने दिन पुल बन्न लागि।
बत्तीमुनिको अन्ध्यारो भने जस्तै नदी वरिपरि नजिकै देखिने बस्तीका बासिन्दा पुलको अभावले आवत जावतमा ठूलो सास्ती बेहोरिरहेका छन्। जनप्रतिनिधि र स्थानीय सरकारले आफ्ना माग बेलैमा सुनिदिए समस्या समाधान हुने पीडितहरूको आशा छ। सल्यानबाट मिना बुढाथोकीको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। बाँकेको नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 4 गणेशपुरमा निर्माणाधीन बस पार्क निर्माण कम्पनीको ढिला सुस्तीका कारण अलपत्र परेको छ। नेपालगञ्ज उपमहानगरपालिकाले नगर विकास कोषसँगको ऋण लगानीमा अत्याधुनिक र सुविधा सम्पन्न बस पार्क निर्माण कार्य अगाडि बढाएको थियो। 15 महिनाभित्र निर्माण सक्ने गरी युनाइटेड वेल्डर्सले अप्रिल 2016मा जिम्मा लिएको हो। निर्माण कार्यमा ढिलाइ भएपछि यात्रु र बस पार्किङमा समस्या भएको छ।
यत्रो वर्ष भइसक्यो, अझैसम्म पनि जनताहरूलाई चाहिँ नि यो बस पार्कबाट सुचारू गर्न सकिरहेको छैन प्रशासनले। अब यी हजुरहरूले खुद हेर्नु भएको छ, बाटोघाटो बस तेर्साएको छ, यात्रीहरूलाई दुःख भइरहेछ। हामी काउन्टरको कर्मचारी यात्रीहरूलाई सुविधा दिउँ भनेर आफ्नो आफ्नो संस्थाबाट हामी भेरी समितिबाट खटेको कर्मचारी हामीलाई समेत यहाँ धौ भइरहेछ। यस्तो प्रशासनले अब कहिले तयार गरेर दिने हो यो बस पार्क?
निर्माण कम्पनीले ढिला गरेको भन्दै नेपालगञ्ज उपमहानगरपालिकाका मेयर डाक्टर धवल शमशेर राणाको संयोजकत्वमा उपभोक्ता समिति निर्माण गरी काम अगाडि बढाइएको छ। अन्तिम समयमा 40 लाख थप गरी उपभोक्ता समितिलाई निर्माण कार्य जिम्मा लगाइएको छ।
योजना सिद्धिसकेको छ, थप हामी लगाएर यो बस पार्क हामी सञ्चालन गर्छौँ र केही दिन 3 महिनासम्म हामी यो बस पार्क आफै सञ्चालन गरेर बल्ल हामी ठेकामा लगाउँछौँ। यहाँ बस हुने ठाउँलाई पनि ठेका निकाल्न लाग्छौँ र 3 महिना पहिले राम्रो बस पार्क गर्न 3 महिनासम्म हामी आफै यसलाई सञ्चालन गरेर अनि बल्ल ठेकामा लगाउनेछ। अहिलेको दिनमा उपभोक्ता कमिटीबाट जुन छुटेका कुराहरू त्यो बस पार्कमा निर्माण हुने क्रम अगाडि बढिसक्यो।
4.5 बिघा क्षेत्रफलमा फैलिएको बस पार्कमा टर्मिनल भवन, सपिङ बिल्डिङ, शौचालय, चमेना गृह, पक्की पार्किङ क्षेत्र निर्माण भएका छन्। गत वर्षको तुलनामा यार्सा गुम्बाको मूल्य घटेपछि बझाङका स्थानीय बासिन्दा चिन्तित बनेका छन्।
यार्सा गुम्बाको मूल्य घटेपछि सङ्कलकहरूले बिक्री गर्न पाएका छैनन्। गएको वर्ष बिक्री गरेको यार्सा गुम्बाको रकम अहिलेसम्म पनि नपाएका सङ्कलकहरू मूल्य घटेको खबरले झन चिन्तित बनेका हुन्। ठूला व्यापारीहरूले गएको वर्षभन्दा प्रति किलो 10 लाख मूल्य घटाएर यार्सा गुम्बाको भाउ कायम गर्ने बताएपछि सङ्कलकले यार्सा थन्काएर राखेका छन्। यसअघि प्रति केजी 17,20,000 रुपैयाँमा बिक्री भएको यार्सा गुम्बाको मूल्य व्यापारीले घटाएर प्रति केजी 7 लाख रुपैयाँ मात्र कायम गरेका छन्। गएको वर्ष व्यापारीहरू यार्सा गुम्बा लिन बझाङमै पुग्ने गरेको भए पनि यस वर्ष आएका छैनन्। अघिल्लो वर्षको 28 करोड रुपैयाँ समेत यार्सा सङ्कलकले नपाएको गुनासो गरेका छन्। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। इलाम अस्पतालले पहिलो पटक थाइराइड परीक्षण गर्ने मेसिन सञ्चालनमा ल्याउने भएको छ। अस्पतालले 10 लाखमा थाइराइड परीक्षण गर्ने चाइनिज मेसिन खरिद गरेको र आगामी भदौ 1 गतेबाट बिरामीहरूको परीक्षण सुरु गर्ने भएको हो। गाउँका अस्पतालमा थाइराइड मेसिन आएपछि बिरामीलाई सहज हुने भएको छ।
भदौ 1 गतेबाट यो सेवा चाहिँ हामीले यही इलाम अस्पतालबाट सुरु गर्ने योजनामा छौँ। यही इलाम अस्पतालबाट दिँदाखेरि अब विशेष गरेर चाहिँ पहाडी भेगमा रहेका जो चाहिँ आर्थिक अवस्थाले कमजोर, पहुँचबाट टाढा भएका व्यक्तिहरूले यो सेवाबाट चाहिँ सुविधा लिन सक्नुहुनेछ।
5 वर्षअघि स्तरोन्नति गरिएको अस्पतालमा बहिरङ्ग, इमर्जेन्सीका साथै एक्सरे, भिडियो एक्सरे लगायतका सेवा सञ्चालनमा रहेका छन्। इलाम अस्पतालमै आधुनिक उपकरण जडान भएपछि अन्य अस्पतालमा धाउन बाध्य सेवाग्राहीलाई सजिलो हुने भएको छ।
अत्यन्तै खुसीको कुरा हो, किनभने अहिलेसम्म यहाँको सेवाग्राहीहरू थाइरोइड चेक गर्नको लागि तराईका विभिन्न हस्पिटलहरूमा जानुपर्ने जुन बाध्यता थियो, आज त्यो बाध्यता टरेको छ। यसले समग्र इलामे जनता नभएर यहाँदेखि पाँचथर ताप्लेजुङसम्मको जनतालाई चाहिँ सेवा दिन सक्छ भन्ने मेरो चाहिँ बुझाइ हो।
अन्तबाट चाहिँ हामी चेक गर्ने गर्थ्यौँ, तर यहाँ अस्ति चाहिँ यहीँ सेवा हुने भयो भन्दा बहुत खुसी लाग्यो र अब मेसिन आइपुगेको छ, छिटै सञ्चालन हुन्छ भनेर चाहिँ भन्नुभएको छ र यसले चाहिँ एउटा यहाँ सेवाग्राहीलाई चाहिँ एउटा ठुलो चाहिँ सुविधा दिन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
थाइराइड मेसिन जडान भएपछि सरकारी अस्पतालमा रहेको दर रेट हेरेर सहुलियतमा परीक्षण शुल्क तोकिने इलाम अस्पतालको तयारी छ। झापाको बिर्तामोडमा रहेको जायोन स्पोर्ट्स क्लबले विदेशी टिम सम्मिलित गोल्ड कप आयोजना गर्ने भएको छ। आगामी असोज 11 गतेदेखि 18 गतेसम्म झापाको डोमालाल राजवंशी रङ्गशालामा हाम्रो पूर्वाञ्चल अन्तर्राष्ट्रिय गोल्ड कप 2076 हुने भएको हो। विगत 2 वर्षदेखि खेलकुद क्षेत्रमा अघि बढिरहेको जायोन स्पोर्ट्स क्लबले 2 विदेशी टिम र 4वटा ए डिभिजन क्लबसहित 8 टिम गोल्ड कपमा सहभागी हुने जानकारी दिएको छ।
रङ्गशालामा गरिने गोल्ड कपको तयारी तीव्र पारेका छौँ। प्रतियोगितामा 2 विदेशी टोलीसहित 8 टिमको सहभागिता रहनेछ, जसमध्ये नेपालका ए डिभिजन 4 क्लबको सहभागिता जनाउने प्रतिबद्धता जनाइसकेका छन्। विजेतालाई 12,50,000 रुपैयाँ नगद, ट्रफी र मेडल प्रदान गरिनेछ। उपविजेतालाई नगद रु 6,25,000 रुपैयाँ, ट्रफी र मेडल प्रदान गरिनेछ। प्रतियोगितामा प्रत्येक दिन म्यान अफ the match र फाइनल विधागत रूपमा उत्कृष्ट खेलाडीलाई पुरस्कारको समेत व्यवस्था गरेका छौँ।
गोल्ड कपका लागि राष्ट्रिय महिला टिमका प्रशिक्षक हरि खड्कालाई ब्रान्ड एम्बेसडर नियुक्त गरिएको छ। गोल्ड कप सञ्चालनका लागि करिब 80 लाख खर्च हुने अनुमान गरिएको छ। अन्त्यमा प्रमुख प्रदेश समाचार। बारामा वन कार्यालयका भान्सेसँग काठमा लगाइने टाचा भेटिए बिचौलियाको मनपरीले घाट गद्दीको काठमा अनियमितता हुने गरेको स्थानीयको आरोप। सल्यानको शारदा नदी किनारका बस्ती जोड्ने पुल नहुँदा स्थानीयलाई आवत जावतमा समस्या, निर्माणाधीन पुल समेत अलपत्र।
र निर्माण कम्पनीको लापरवाहीले नेपालगञ्ज उपमहानगरपालिका 4 स्थित निर्माणाधीन बस पार्क अझै बनेन। 40 लाख थप गरी नयाँ समितिद्वारा काम सुरु। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।